सर्वोच्च अदालतमा म यही आगो लाएर यति त म जल्नलाई त पुग्छ होला नि, यति त जल्नलाई। यदि भोलि सर्वोच्चबाट छिनोफानो भएन, मेरो मुद्दा अगाडि बढिएन, बलात्कारी न्यायाधीश मोहन गिरीलाई बचाउने प्रयास गर्यो भने सर्वोच्चको ढोकामा म यही पेट्रोल हालेर म आत्मदाह गर्नेछु।
कुर्सी उठाएर हान्न नै खोजेको। पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नु भएको, च्याप्न खोज्नु भएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको।
सडकमा पेटीकोटमा आउन बाध्य किन बनायो? प्रमाणमा कोही सडकमा आएर यसरी मागिँदैन कोही पनि।
अरे झुट बोल रहा है।
लाज छ यो सरकारलाई, लाज छ। मैले त लेखेको छु, बालेन्द्र सरकार मलाई न्याय दे लेखेको।
नेपालले चाहिँ भारतको भूमि मिच्या छ भनेर बोल्दा चाहिँ उहाँ यो देशको प्रधानमन्त्री हो कि भारतको प्रधानमन्त्री हो कि भारतको नरेन्द्र मोदीको सोकी हो कि उहाँ?
यदि प्रधानमन्त्री किन नहोस्, हामी प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्दैनौँ, हामी व्यक्तिगत मान्छौँ। बुझ्नुभयो नि?
प्रधानमन्त्री मान्नुहुन्न तपाईँ, होइन?
किन मान्ने? यदि देशको स्वाभिमानमाथि आँच आउने काम गर्छन् भने हामी किन प्रधानमन्त्री मान्छौँ?
पढ़ने लिखने की उम्र है और यहाँ
चूत मारी जा रही है।
अपराध तपाईँको अपराध भनेको कारागार चलान मात्रै होइन नि, नैतिक रूपमा पनि अपराध हुन्छ नि, मानसिक रूपमा पनि अपराध हुन्छ नि। पक्राउ गर्नुपर्ने त अनुसन्धानको प्रक्रियामा उहाँले गरेको गल्तीलाई अनुसन्धानले सबै कुरा प्रमाणित गरेपछि त कानुन बमोजिम हुनु पर्यो नि त। रुल अफ ल भएको देशमा कानुन बमोजिम हुनु परेन प्रधानमन्त्री।
जनताले चुनेको त्यत्र सांसदहरूले तपाईँ चाहिँ बनाएको प्रधानमन्त्रीलाई चाहिँ विदेशीले खेलाएर यो स्थिति छ भने प्रत्यक्ष जनताले भोट हालेर उयो गरेको चाहिँ प्रधानमन्त्री चाहिँ टेर्छ कसैलाई?
अरे कौन भौंक रहा है ये बदतमीज?
नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्री राष्ट्रघाती निस्केको छ। त्यसैले पहिलो पटक फाँसीको सजाय बनाएर भए पनि बालेन शाहलाई फाँसी दिनुपर्छ र हामी स्वाभिमानी जनताको आन्दोलनलाई अझ उत्कृष्टमा पुर्याउनुपर्छ र हाम्रो देशलाई सदियौँदेखि जुन कसैको पनि एउटा उपनिवेशमा नरहेको नेपाललाई अक्षुण्ण राख्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
नेपालले भूमि मिच्या भन्ने कुरा कहाँबाट आयो? मलाई बालेन शाह देखाउनु पर्यो कुन आर्मी कहिले हाम्रो त्यहाँ गएर उपस्थित भएको छ, कहिले गएको छ, मलाई बालेन शाह देखाउनु पर्यो। यो एकदम जरुरी छ, नत्र प्रधानमन्त्री भएर जथाभावी बोल्न पाइन्न।
बात तो सही है।
को हो त्यो त्यसो गर्ने? हाम्रो चाहिँ केही अधिकार छैन? हामी चाहिँ कोही होइन? दुई तिहाई ल्याएँ भन्दाखेरि मान्छे मार्न पाइन्छ? दुई तिहाई ल्याएँ भन्दैमा अरूलाई तपाईँको नबोल भनेर घाँटीमा न्याक्न पाइन्छ? कि त सबै भोट ल्याउनु पर्थ्यो उहाँहरूले, हामी आनन्दै हुन्थ्यो। हामी अब चुनिएनौँ पनि भन्थ्यौँ, के कराइन्थ्यो र घरिघरि गिटार बजाएर यसो फेसबुकमा आउँथ्यो।
35 वर्षसम्म बिग्रेको देश अहिले 2 महिना पनि भएको छैन। किन यत्रो विरोध गर्छु भन्नेलाई किन खुट्टा तान्ने?
रवि लामिछानेलाई त व्यापक स्वागत गरियो भारतमा, हेर्नुहोस् न।
कसलाई?
रवि लामिछानेलाई
गरेको राम्रो। फुल व्यापारीले पैसा कमायो।
रवि लामिछाने भनेको यस्तो चतुर चतुर खेलाडी हो जो जनताको भावना खिच्छ, फेरि जनताको मुखमा थुक्छ। मसँग झुक्क्याउने बवाल बौद्धिकता छ भन्छ त्यसले, छ त। अब त्यो हेर्नुहोस्, त्यसले दुई दुई गृहमन्त्री कसरी पड्कायो? निर्मलाले न्याय दिन्छु भनेर दुई दिन गृहमन्त्री पड्कायो। अहिलेसम्म दुई तिहाईको सरकार हुँदा पनि, गृहमन्त्री हुँदा पनि, दुई तिहाईको सरकार समग्र मन्त्रीमण्डल आफ्नै हातमा हुँदा पनि निर्मला पन्तले न्याय पाएन।
अरे कौन भौंक रहा है ये बदतमीज?
तिम्रो दिदीको भारतीयसँग बिहे भएको कारणले सायद तिमीले दाइजोमा लिपुलेख दिन लागेको हौ क्यारे?
एक गांड पे रैप्टा मारा ना, सड़क पे हकता फिरेगा।
तिम्रो सांसद कतिमा बिकेका छन्, तिमीले बोल्दाखेरि ताली पड्काउने र तिमीले आज व्हाइट वास गर्ने सबैजना तिमीहरू देशद्रोहीहरू हौ।
बालेन शाहजी मेरो देशको प्रधानमन्त्री होइन।
एउटा प्रधानमन्त्री भएको व्यक्तिले एउटा साधारण जनताले सपनामा चिताउन सक्दैन भारतले नेपालको जमिन मिचेको छ भन्न लाज लाग्दैन?
होइन, कुन?